सम्पूर्णलाई नमस्कार छ। आज हामी चाहिँ विशेष गरी हरिहर अधिकारी र निता ढुङ्गानाको चाहिँ चलचित्र ह्रस्व दीर्घ हेर्न जाँदैछौँ। विशेष गरी साउथ इन्डियन एक्टरहरू पनि त्यसमा भएको कारणले गर्दा चाहिँ अलि विशेष एक्साइटेड छु म त्यसमा चाहिँ हेर्नको लागि। अलिकति नेपाली चलचित्र क्षेत्रमा फरक क्रान्ति हुन सक्ने सम्भावना पनि देखिएको छ र हिजो रातिदेखि नै कति बेला बिहान होला र हेर्न जाउँला भनेर चाहिँ रेडी हामी थियौँ र भर्खरै बिहान उठेर भिडियो बनाइयो एउटा। हेर्नु भएको छैन भने हेर्नुहोस् गएर। एडभान्स बुकिङ र आजको कलेक्सन कति हुनसक्छ त्यसको एउटा रिपोर्ट हामीले दिएका छौँ। र अब चाहिँ हामी हलमा जाँदैछौँ र यसको दुधको दुध पानीको पानी हलमा गएर हेरेर तपाईँलाई पार्ट वानभन्दा अगाडि कस्तो छ, पार्ट टू पछि कस्तो छ, सबै एकुरेट जानकारी दिनेछौँ। बनिरहनु होला हामीसँग अन्तिमसम्ममा। ल है, हरिहरले केही गर्छन् कि गर्दैनन् हेरौँ है। ओम नमः शिवाय, जय शम्भु। ल अब हामी हिँड्दैछौँ नयाँ बजारको बाटो होइन। विशेष गरी जसरी बाह्र गाउँले क्रान्ति गर्यो नि, त्यसै गरी चाहिँ हरिहरले पनि क्रान्ति गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। नेपालमा एक्सन विधाको एकदमै धमाका धमाका फिल्महरू आयो भने बल्ल केही हुन्छ कि, अनि हामीलाई पनि मजा आउँछ होइन यस्तो यस्तो फिल्म आयो भनेर। जस अब एक्साइटेड छु हेर्नको लागि, हामी हलमा जाँदैछौँ। पूर्णबहादुरको सारङ्गीले तुरुक्क मुताउने हो कि जस्तो पनि लागिरहेको छ होइन। अब हेरौँ कस्तो हुन्छ। हलमा पनि हामीले हेर्छौँ नि पूर्णबहादुरको सारङ्गीको लागि दर्शकहरू कतिको आएछन्, अनि त्यसपछि ह्रस्व दीर्घको लागि कतिको आएका छन्, त्यो पनि हामीले तपाईँलाई देखाउनेछौँ। ल है दाजुभाइ दिदीबहिनीहरू, हामी हलमा पनि आइपुगिसकेका छौँ। अब टक्क लाएर चाहिँ होइन टिकट सिकट काटौँ बक्स अफिसमा गएर होइन। क्युएफएक्स सिनेमाको बिहान 6:45को सो हो। अब चाहिँ बिहान चाहिँ खासै मान्छेहरू आउँदैनन् होइन, जाडोमा यस्तो चट्ट नसुतिकन के आउँथ्यो र होइन भनेर यसो हेरेको अलिअलि रहेछ होइन, खासै धेरै त छैन। ल अब म हलभित्र जान्छु अनि त्यसपछि फिल्म हेरेर आउँछु है। अनि हाफ टाइममा चाहिँ तपाईँलाई हाफ चाहिँ कस्तो थियो त्यसको भिडियो चाहिँ तपाईँलाई म ल्याउनेछु है त। ए चिसो चिसो छ है, अब चट्ट लाएर बसेर हेर्नु पऱ्यो। मान्छेहरू त खासै देखेको छैन, 15-20 जना जति छन्। ल अब फिल्म हेर्न सुरु गरौँ है त। ओके, हामी यसको फर्स्ट हाफ हेरेर आइसकेका छौँ ह्रस्व दीर्घ है। र एकदमै फर्स्ट हाफसम्मको स्टोरीलाई मैले समराइज गर्नुपर्दा एकदमै राम्रो छ है। स्टोरी त अब म तपाईँलाई यसको सबै खोल्दिनँ, हलमै आएर हेर्नुपर्ने हुन्छ स्टोरीको लागि। तर यति भन्न चाहन्छु कि स्टोरी एकदम राम्रो छ। विशेष गरी स्टार्टिङको कमेडीहरू चाहिँ अलिकति थोरै कता कता मजा नआए जस्तो टाइपको कमेडी गर्न खोजेको तर कमेडी नभए जस्तो टाइपको चाहिँ देखिएको छ स्टार्टिङमा। अलिअलि स्टार्टिङको पार्टमा अलिकति होइन यार के हो यार यस्तो झ्याउ लाग्ने टाइपको भन्ने त अलिअलि हुन्छ है। तर जब अब हरिहर अधिकारीलाई देखाउँछ, त्यसपछि निता ढुङ्गानालाई देखाउँछ, अनि स्टोरी सुरु हुन्छ नि लभ स्टोरी, त्यसपछि भने वाह एकदमै सुथिङ टाइपको चाहिँ हुन्छ स्टोरी छ है। अब दुईजनाको केमिस्ट्री यति राम्रो देखेको छ होइन। विशेष गरी अभिनयमा अझै मैले चाहिँ निता ढुङ्गानाको अभिनय अझै मलाई जबरजस्त लाग्यो। यहाँभित्र यति पर्फेक्ट अभिनय गरेकी छिन् उनले होइन, सल्युट गर्न मन लाग्ने खालको अभिनय छ। त्यसपछि अन्य कलाकारहरू अब सबै हरिहर अधिकारीले पनि टप नच अभिनय गरेका छन्। मैले एक्सपेक्ट गरेको पनि थिइनँ हरिहर अधिकारीले चाहिँ एक्सन मुभीमा होइन लभ स्टोरीमा चाहिँ यस्तो टाइपको चाहिँ गर्न सक्छन् पर्फर्मेन्स भनेर एकदमै बब्बाल गरेको छन्। त्यसपछि विपना थापा, अनि त्यसपछि यता चाहिँ तपाईँको प्रदीप रावत होइन लगायतका सबै कलाकारहरूले चाहिँ महतको रोलमा छन् प्रदीप रावत चाहिँ, सबै कलाकारहरूले बब्बाल अभिनय गरेका छन्। अहिलेसम्म चाहिँ लभ स्टोरी चलिरहेको छ, थोरै ट्विस्टहरू आउँदैछ, थोरै दुश्मनीको कहानीहरू पनि चल्दैछ। अनि खास के हो त अब हरिहरको वास्तविकता होइन, उनी हरिको रोलमा हुन्छन् अनि हिरोइनीको रोलमा चाहिँ निता ढुङ्गाना नारायणी नाम हुन्छ उनको होइन, एकदमै संस्कारी युवती भक्त। त्यसपछि अब यहाँनिर चाहिँ अब हरिहरको चाहिँ एउटा कहानी के हो, स्टोरी के हो, सबै कुराहरू खुल्दैछ बिस्तारै। अनि अलिकति प्रेम प्रसङ्ग पनि सुरु हुँदैछ, जस एकदमै राम्रो छ। विशेष मलाई मन परेको भनेको यहाँभित्र अहिलेसम्म चाहिँ लभ स्टोरी एकदम मन पऱ्यो मलाई। जसरी हिरो र हिरोइनको चाहिँ जुन स्टार्टिङ हुन्छ नि, एकैचोटि देख्ने बित्तिकै माया परेको भन्ने टाइपको पनि देखाएको छैन होइन। थोरै अलिकति लभ स्टोरीलाई चाहिँ केही चाहिँ एउटा मिलाएर लगेको छ होइन। त्यसपछि हिरोइनीले पनि हिरोलाई एकैचोटिमा माया गर्दैन होइन, बिस्तारै बिस्तारै चाहिँ एउटा केही हुन्छ नि रोमान्टिक सिन्सहरू हुँदै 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 गएर स्टोरी कनेक्ट हुँदै हुँदै गएर बल्ल प्रेम बस्छ होइन। यो चाहिँ अति राम्रो देखाएको छ है। र त्यो जुन अब हामीले ट्रेलरमा पनि देखेको थियौँ नि जुन खोलाको सिनहरू होइन, डुङ्गाको सिनहरू, भिएफएक्सहरू पनि जस ठिकठाकै छ एकदमै। अब एकदम हलिउड लेभलको भिएफएक्स छ भनेर भन्न मिल्ने अवस्था त छैन, तर भिएफएक्स पनि राम्रो छ है। यत्तिको भिएफएक्सलाई चाहिँ हामीले जस नराम्रो भन्न मिल्दैन, बब्बाल छ भिएफएक्स पनि नेपालको बजेट अनुसारको एकदमै। हेर्दाखेरि मैले भिएफएक्समा नि खास कम्प्लेन केही पनि देखिनँ, एकदमै राम्रो छ। ल लभ स्टोरी पनि बब्बाल छ। अब कहानी त रिभेन्जको कहानी पनि रहेछ भित्र, रिभेन्जको कहानी पनि सुरु हुँदैछ। जस पर्फर्मेन्स एकदमै दामी छ। स्टोरी अहिलेसम्म हेर्दा तपाईँलाई एकदमै कता कहीँ कतै पनि बोरिङ हुने छैन। स्टार्टिङमा अलिकति तपाईँलाई कस्तो कस्तो लाग्ला, तर त्यसपछि भने बब्बाल एकदमै फुल हुन्छ नि इन्टरटेनिङ चाहिँ पर्फर्मेन्स देखिएको छ अहिलेसम्म हेर्दा चाहिँ।
अनि साँच्चै एउटा कुरा भन्न छुटाएछु है, ब्रह्मानन्दमको चाहिँ यहाँ अलिकति हिन्दीमा छ भोइस है, त्यो कारणले गर्दा अलिकति हाँसो उठ्ने ठाउँमा पनि हाँसो नउठे जस्तो चाहिँ भएको छ। बरु नेपालीमै जोकर जस्तो भोइस भए पनि नेपालीमै भएको भए अलि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा सल्लाह सुझाव चाहिँ रहेको छ है त।
ओके, भर्खरै हामी पार्ट 2 हेरेर निस्किसकेका छौँ र मेरो रुद्र घन्टी अझै पनि अड्किरहेको छ है। अब यो फिल्मले चाहिँ कस्तो भने एकचोटि मात्रै होइन कि तपाईँलाई बारम्बार रुवाउन सफल हुन्छ कि यस्तो। अब जब म हाफ टाइम हेरेर निस्केँ नि बाहिर, त्यसपछि म चाहिँ अहिले स्पिचलेस छु कि कसरी व्याख्या गर्ने कि यो चलचित्रलाई है। यस्तो दामी चलचित्र होइन, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीको धेरै फिल्महरू हेरियो होइन, अब कति हेरियो अहिलेसम्म है, तर यस्तो खालको फिल्म अहिलेसम्म बनेकै छैन भन्न सकिन्छ। बब्बाल धमाका छ, यस्तो धमाका छ कि यस्तो धमाका छ कि तपाईँले सोच्नै सक्नुहुन्न कि यसको कहानी के छ भनेर। तपाईँलाई त पुरै स्पिचलेस हुन्छ नि, माइन्ड ब्लोन गरिदिन्छ कि यो फिल्मको ट्विस्ट त यस्तो खालको हुन सक्ला भनेर कसैले पनि एक्सपेक्ट गर्न सक्दैन कि त्यस्तो खालको चाहिँ ट्विस्ट छ कि। अब यो पछि यो होला, यो पछि यो होला, यो पछि यस्तो हुन्छ होला भन्ने हामीले सोचेको हुन्छ, तर ठ्याक्कै त्यसको के हुन्छ, अपोजिट हुन्छ, अर्कै स्टोरी गइरहेको हुन्छ है। र यसको चाहिँ स्टोरी चाहिँ हरिहर अधिकारीज्यूले लेख्नु भएको हो भन्ने चाहिँ हामीले पनि सुनेका थियौँ। त्यो सोच्दाखेरि चाहिँ अहिले कसरी लेख्नु भयो यार यस्तो खालको स्टोरी भन्ने चाहिँ अहिले मलाई लागेको छ है। यसमा जब हाफ टाइम पछि, हाफ टाइमभन्दा अगाडि त बरु तपाईँलाई जस बब्बाल लाग्छ होइन, ठिक छ। सुरुको पार्टमा अलिकति तपाईँलाई हाफ टाइमभन्दा अगाडि थोरै बोरिङ लाग्न सक्छ फर्स्टको 5 मिनट जति, त्यसपछि लभ स्टोरी सुरु भएपछि यस्तो स्मुथ तरिकाले राम्रो जान्छ होइन। तर हाफ टाइम पछि भने ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट होइन। अब स्टोरी एकदमै एक्सन पनि त्यस्तै छ, लभ स्टोरी पनि त्यस्तै छ, रुवाउनी पनि त्यस्तै छ, इमोसन्सहरू पनि त्यस्तै छ, फ्यामिलीको अब कनेक्सनहरू पनि त्यस्तै देखाइएको छ होइन। एकदमै बब्बाल देखाइएको छ फिल्म चाहिँ। मलाई के यो चलचित्र यति बबाल लाग्यो, यति बबाल लाग्यो कि त्यसलाई मैले शब्दमा पनि बयान गर्न सकिरहेको छैन। यस्तो धमाका फिल्मलाई है। यो फिल्मलाई मैले स्टार दिनुपर्दा चाहिँ लगभग 4.5 आउट अफ 5 दिन चाहन्छु। 0.5 चाहिँ अलिकति त्यो स्टार्टिङको केही कमेडी पार्टहरूमा अझै अलिकति थोरै मिसिङ लागेको भएर चाहिँ मैले 0.5 कम दिएँ, नत्र 5मा 5 दिन मिल्ने फिल्म छ। यस्तो खालको कहानी अहिलेसम्म नेपाली फिल्म होइन कि बलिउड, हलिउड, अब साउथ इन्डियन कतै फिल्म हेऱ्यो कतै पनि छैन यस्तो कहानी, यस्तो युनिक कहानी छ। त्यसपछि पर्फर्मेन्स पनि तपाईँलाई लाग्छ अब हरिहर अधिकारी एउटा ज्योतिष व्यक्ति होइन, कसरी पर्फर्मेन्स गर्लान् हिरोको रोलमा यस्तो खालको रोल भन्ने लाग्ला, तर यस्तो पर्फर्मेन्स छ कि होइन तपाईँको आँखाबाट बारम्बार आँसु निस्किन्छ। त्यसपछि निता ढुङ्गानाको अब पर्फर्मेन्स होइन, त्यस्तो नेपालको चाहिँ टप चाहिँ हिरोइनको लिस्टमा त निता ढुङ्गाना पर्नुपर्ने हो यार, हिरालाई चाहिँ लुगाएर राखिएको रहेछ जस्तो चाहिँ फिल भयो कि। धेरै लामो समयपछि उहाँको फिल्म आयो होइन, कस्तो चाहिँ पर्फर्मेन्स गर्ने खालको हिरोइन हुनुहुँदो रहेछ है। तर धेरै बबाल, अहिलेसम्मको सबैभन्दा टप फिल्म हो उहाँको। यस्तो पर्फर्मेन्स छ, यस्तो पर्फर्मेन्स छ कि अब त्यसले त तपाईँलाई त पुरै रुवाएर नै छाड्छ क्या, बारम्बार रुवाउँछ कि, त्यस्तो खालको फिल्म छ है। र स्टोरी त त्यही हो, दुईवटा प्रेमिल जोडीको स्टोरी हो, तर त्यस्तो पुनर्जन्मको कथा केही पनि नरहेछ। जुन मागाधिराको कपी भन्ने चाहिँ मान्छेहरूले भनिरहेका थिए त्यस्तो केही पनि छैन, पुनर्जन्म होइन। तर यहाँनिर चाहिँ अब रोल डबल हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नको बुझ्नको लागि त अब फिल्मै हेर्नुपर्छ, फेरि मैले कहानी भन्दिनँ, स्पोइल गरे जस्तो हुन्छ होइन। तर त्यस्तो पुनर्जन्म केही पनि छैन, फुल लभ स्टोरी हो यो, मायाको प्रेमको कथा हो होइन। तर यस्तो छ कि यस्तो छ कि ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट के लास्टको क्लाइमेक्सले त तपाईँको झन् दिमागलाई त यसरी फुटालिदिन्छ कि होइन। अब त्यो सोच्न पनि सकिँदैन कसरी व्याख्या गर्ने यो फिल्मलाई, अहिले शब्दै आइरहेको छैन मलाई यो व्याख्या गर्नको लागि। त्यसपछि क्लाइमेक्स पछि चाहिँ फेरि एउटा हिन्ट्स पनि छोडिएको छ, यसको अब पार्ट 2 आउँदैछ, त्यो पनि लन्डनमा सुटिङ भएको, यस्तो धमाका है। त्यो अब ह्रस्वदीर्घ पार्ट 2को जुन मैले हिन्ट्स पाएँ नि, त्यसपछि त झन् मैले उठेर ताली बजाउन मन लाग्यो, सिटी हान्न मन लाग्यो, यस्तो बब्बाल छ फिल्म, पुरै पैसा वसुल छ। जस तपाईँहरू पनि यदि आज हेरेर आउनुभयो भने चाहिँ मैले दिएको यो रिभ्यू कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र हेर्ने प्लान गर्दै हुनुहुन्छ भने कति बजेको सो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.